सो गुड मर्निङ गाइज अनि welcome back to new video. Guys अब चाहिँ बिहान चाँडो उठेको आज 11 बजे, 11 बजे उठेँ होइन, 9 बजीतिर उठेको। अनि किनकि एडिट गर्दा गर्दा तपाईँलाई भिडियो हाल्दा टाइम लागिहाल्छ। त्यही नै अब म निस्किन्छु एकचोटि, त्यहाँ मलाई एक ठाउँ जानु छ। त्यो बाइकको पछाडिको त्यो युएसबाट मगाम कि भनेको यहाँ नपाउँदो रहेछ। त्यो सिम्पल खालको एउटा ब्याग अड्डाउने मात्रै राख्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। अनि त्यो बनाउन नापेर कम्प्युटरमा डिजाइन गरेर बनाउनु हुँदो रहेछ। म तपाईँलाई वहीँ गएर देखाउँछु के के हुन्छ। अब मोटो भ्लगमै हेरौँ है गाइस। अब मैले डाइरेक्ट कहाँ जान्छु भनेपछि नयाँ बजार जान्छु।
जुत्ता त को मैले किचिदिएर फोहोरै बनाइदिएछ नि यार, तर ठिकै छ। I love फोहोर जुत्ता होइन, I love dirty जुत्ता। मिटिङ सिटिङ जाने भए पो होइन, सफा जुत्ता लगाएर जाने। सो हिजो यहाँ यो बाँधेको अप्ठ्यारो भएर मैले यहाँ बाँधिदिन्छु। ल ठिकै छ, केही हुँदैन, फरक परेन। यहाँ डोज अफ राइडको बाइक पनि छ यहाँ अर्को, न्युट्रल कोल्ड स्टार्ट। हिजो फुल हालिदिएँ सुरक्षाले पेट्रोल। आमामा ला चापी नै निस्क्यो। ल गाइस म चाहिँ निस्किन्छु अब, टक्क लाएर हतार छ, 12 बजीभन्दा अगाडि नै आउनु भन्नुभएको थियो। दाइ बाहिर निस्किनु रे, कम्प्युटरमा हालेर डिजाइन गरेर ढाक्रा ढुक्रो निकाल्ने भन्ने सुनेको थिएँ। अब हेरौँ कस्तो गर्नुहुन्छ, म तपाईँलाई देखाउँछु है। ल गाइस यसलाई राखिदिउँ, टक्क लाएर यसलाई लगाइदिउँ। म चाहिँ निस्केँ है गाइस। सो अनि जाने त एउटै ठाउँमा हो, तर म अहिले त्यहाँ चक्रपटबाट नजाने निर्णय गरिसकेँ। म यता जङ्गल जङ्गल हुँदै जान्छु। नयाँ बाटोको एक्सपिरियन्स पनि दिउँ न, सधैँ एउटै बाटो कुदाहा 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 दिमाग खराब है। तर यो उता बजारको भ्याली भएर अलि लामो टाइम लाउने होइन, तर यताबाट लास्ट नजिक पर्छ कि यो डाँडै डाँडा गयो भने अलिक बाटो घुमाउरो भन्न खोजेको, रोकिनुभन्दा अलिकति लामो बाटो जानु सहज हुन्छ नि त। त्यो भएको कारणले चाहिँ अलिकति यो बाटो आज गइदिउँ भनेर यहाँ जङ्गलबाट सर्र गएर उताबाट सिधै ग्रान्डी निस्किन्छ। ग्रान्डीबाट त खोलै खोला तल उता घरतिर के अरे उता नयाँ बजारतिर छिर्नु पर्ला। एक घन्टा त नलाओस् होप्सो होइन। कति बज्यो अहिले? 11:11। ल सबैजनाले माग्नुहोस्, विस माग्नुहोस् गाइज। ल सबैले माग्नुभयो होला। ल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला गाइज। पुरानो हुनुहुन्छ भने चाहिँ एकचोटि बेल आइकनलाई अलमा चेक गर्नु नभुल्नु होला। अनि त्यसपछि चाहिँ सोसल मिडियामा फलो गर्नु, Instagram, TikTok, Facebook page everywhere है गाइज। अनि सपोर्ट गरिराख्नुहोस्। अनि इन्स्टाग्राममा मेन अपडेट हुन्छ सबैभन्दा अगाडि होइन, टक्क लाएर त्यहाँ अपडेट भइरहेको छ, त्यहाँ गएर मेनली इन्स्टाग्रामलाई फलो गर्नु नभुल्नु होला। हो सबैजना डाँडा गाउँ जाने बाटो यता अरूलाई ह्याप्पी लोसार जसले मनाउनुहुन्छ। अनि हाम्रो नेपालीको चाडै हो एउटा, सबैजनाले मनाउनु पर्छ। स्पेसल्ली चाहिँ मगर गुरुङहरूको होला नि त यो होइन लोसार। ए गुरुङको लोसार र तामाङको लोसार फरक फरक हुन्छ जस्तो लाग्यो मलाई। ह्याप्पी लोसार ए हेर्नु भएन फोन लाएर रे लोसार। जे होस् हामी चाहिँ लक्की हो कि हाम्रो देशमा यति धेरै संस्कृति, यति धेरै धर्म, यति धेरै भाषा छ, तर हामी मिलेर बसेछौँ कि। इन्डियाको मान्छेहरू छक्क पर्छन् रे नेपालमा यति धेरै भाषा, यति धेरै संस्कृति, यति धेरै धर्म छ, तै पनि झगडा एउटा छैन, सबै मिलेर बसिरहन् हो नि त। यो this is the sorry bro, side light बाल्नु भयो रहेछ नदेखेको। This is नेपालीको पावर हो नि त होइन गाइज। हामी चाहिँ मिलेर बसिन्छ कि। इभन हामीलाई चाहिँ त्यो बच्चैदेखि सानो ठाउँ भएर नि होला क्या सबैले रेस्पेक्ट। उता ठुलो ठाउँ अब को चोर हुन्छ, को फटा हुन्छ, को डाँका हुन्छ, को कोले ठगिरहेको हुन्छ। यहाँ चाहिँ सानो ठाउँ भएर सबै एउटा अब त्यो ठग्न नि मिल्दैन कि, ठग्न र ठगि नै रहेको हुन्छ नि, तर त्यही पनि त्यस्तो ठुलो ठगाइ हुन्छ नि, त्यो चाहिँ हुँदैन कि। वा यहाँबाट पुरै अहिले काठमाडौँ अहिले अस्ति नै पुनः पुरै क्लिन थियो आकाशहरू, अहिले त पुरै टुवालोहरू लागेको अवस्था छ यार। आमामा बजारहरू केही देखिरहेको छैन। यहाँबाट सिधै गयो भने त्यो चाकु बनाउने ठाउँ, नेवार समुदायको एउटा कुनो बस्ती आउँछ होइन, त्यहाँ जहिले चाकु बसाउँछ कि ए बा कम कम खाइदिउँ जस्तो हुन्छ, तर धेरै खाना न्याक्क पर्दो रहेछ, ठिक्क खाना मिठो हुँदो रहेछ कि त्यो कालो बनाएर। त्यहाँ सल्लाहहरू हेर्न सक्नुहुन्छ। जङ्गल पहिला पहिला हामी राइडको लागि आउँथ्यौँ कि, हाइटमा आयो भने चाहिँ भ्यू पनि बबाल देखिने, कस्तो क्लिन नभएर उडा लाउने अब पुरै टुवालो टुवालो। यो पल्युसन त होइन, यो कुहिरो भन्छ यसलाई। छेक्यो छेक्यो देउराली डाँडा सुरको हिरोले टेडेङ डेङ डेङ। यहाँबाट खाली नै हुन्छ, तर ग्रान्डीतिर अलिकति जाम हुन्छ, फेरि दिमाग खराबको बाटो त्यतातिर छ अर्को होइन। टिटी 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 वाउ उहु बाइक यो कुदाइ छैन मैले यार, 100 त पुऱ्याएकै छैन, बाटो त्यस्तो पाएकै छैन, खाली बाटो होइन। अब पोखरा जाने बेला कुदाएर जानुपर्छ आनन्दले। यतातिर चाहिँ जे होस् हरियाली छ, यतातिर त्यति पल्युसन छैन, गाडीहरू नहिँड्ने नि, रिङ रोडको छेउछाउमा हो कि पल्युसन हुने भनेको, दिमाग खराब पान पराग पल्युसन। यहाँ यो एरियामा के चाकु बसाउने अहिलेसम्म त बसाएन करे। यहाँ सानो गेट छ, त्यो दुईवटा गाडी त छिर्दै छिर्दैन, एउटा छिर्दैन, एउटा गाडी आयो भने त एउटा बाइक अर्को बाइक पनि छिर्दैन। अनि भयो हाम्रो लाउरे दाई, लाउरे दाईले। फाइनली गाइस म चाहिँ नयाँ बजार आइपुगेँ, तर कहाँ हो भनेर म त्यही कन्फ्युज छु यार, ठाउँ कुन ठाउँमा हो कुन ठाउँमा, कता अस्ति आएको जस्तो लाग्थ्यो, अहिले कन्फ्युजिङ रहेछ ठाउँ चाहिँ। यो ठाउँ मलाई नआएको भएर नि होला।
ल गाइस म यहाँ आएको अलिकति भनेको जस्तो चाहिँ पाइनँ, अब अर्को डिजाइन खोज्नु पर्ने भयो।
2-3 दिन धाएको यार, भने जस्तै भएन कि, दिमाग खराब गाइज यार। यो अब यो झिक्न पर्दो रहेछ, यो झिक्यो भने त पल्ट्यो भने त उठाउनै गाह्रो हुन्छ त, कहाँ समातेर उठाउने होइन। यो त मेन प्रायोरिटी, फर्स्ट प्रायोरिटी यसकै छ। अब यो झिकेन भने फेरि ब्यागहरू कहाँबाट हाल्ने, अनि यत्रो ठुलो देखिने भयो फेरि भट्दा, त्यो चाहिँ अलिक प्रब्लम परेको अवस्था छ गाइज यार। केही सजेसन छ भने, फोटोहरू छ भने मलाई सेन्ड गरिदिन नभुल्नु होला सबैजनाले। अब चाहिँ म एक खाना खाएर अनि त्यहाँ दाइथिम जानु पर्ला। चाबी चाहिँ यहाँ हालेखेरि माक्का डोक्स अझै यहाँ रहेछ खोल्टीमा, खोल्टी नै कन्फ्युजिङ टाइपको भयो। गाइज त्यही नै हो, आज कामै सक्सेस भएन यार, bad luck, so bad luck. यो चाहिँ दामी छ ट्याङ्क प्याड, अब यो हल्का लुज भयो, यसलाई टाइट बनाउनु पर्ने छ। म चाहिँ निस्किन्छु अब पासा दाइकोमा खाना खाएर म फेरि मेरो काममा निस्किन्छु। बुलेट ए ठिक छ ब्रो, फोहोरको डङ्गुर हेर्नु त त्यहाँ माथि। आमामा
One eternity later.
मैले चाहिँ टन्न खाना खाएर निस्किसकेको अवस्था छ। त्यहाँ एकछिन नयाँ बजारमा फेरि जानुपर्ने भयो।
ल गाइस फाइनल्ली म चाहिँ यता आएको छु। यहाँ दाइको बाइकमा चाहिँ हल्का म्याट फिनिसिङ दिन लागेको अवस्था छ दामी तरिकाले, लाइटर बाललाई टक्क लाएर। सो त्यही नै हो, अब हाम्रो चाँडै नै लद्दाख राइड हुन्छ, अब हेरौँ के हुन्छ। लद्दाख राइडमा चाहिँ बबाल हान्नुपर्छ। दुला दाइलाई त अब छिटो छिटो अहिले गयो भने त प्याङलोङ लिएकै जानुपर्छ है। पहिला त ल यही हो लद्दाख भनेर फर्काइदेखान गरेर दिमाग खराब। ल ठिकै छ, त्यही पनि अब हेरौँ अब अर्को कहिले हुन्छ। अब रामजानपछि भयो भने चाहिँ अब टक्क लाएर जानुपर्छ। लद्दाखको भाइब चाहिँ फेरि छुट्टै छ नि त। म तपाईँहरूले बर्खा टाइममा गयो भने लद्दाख चाहिँ बेस्ट जस्तो लाग्यो मलाई चाहिँ, एउटा जाडो नहुने। यता फेरि यतातिरको बाटो खत्तम हुन्छ हो।
अहिले चाहिँ हामीले फेरि नयाँ डिजाइन पाएको छौँ, ठ्याक्क उहाँहरूले पनि पठाइदिनु भयो। अब हामी पनि जाँदैछौँ। अब एउटाको मात्र बनाउनु पऱ्यो, अब 4-5वटाको बनाइन्छ होला। Let's see guys, अब वहीँ गएर हेरौँ कस्तो हुन्छ भनेर। ठ्याक्कै यो पछाडिको क्यारियर त चाहिन्छ कि नत्र त्यो ब्याग नबोकिकन त कामै हुँदैन है। यसो झुन्डाएर हिँड्नुपर्छ। ट्राफिक दाइले फेरि बस्नु भएको त्यहाँ। ओहो यहाँ त कडै चेकिङ भएछ त, ढ्वाङ्ग ठोकेला।
के अरे
तपाईँको भ्लग हेर्छु।
दाइको नाम के हो अरे भन त?
मेरो नाम के हो?
एमआरपी अनि के थियो?
एमआरबी अनि के थियो अरे?
त्यति थियो भ्लग
अरू पनि केही थियो होला।
बिचरा। ल ठिक छ, तिम्रो भ्लगमा आउँछ, भ्लगमा हेर है। गाइज हाम्रो चाहिँ यहाँ अलरेडी पाल रहेछ, त्यहाँ पाल पारेर चाहिँ यहाँ फिनिसिङ गर्ने भने पनि कस्तो हुन्छ फाइनल लुक तपाईँलाई म पछि नै देखाउँछु। सो हामीले चाहिँ टक्क लाएर यसरी बनाउनु पर्दो रहेछ, टक्क लाइनिङहरू राखेर। ल दाइको स्टाइल देखेर प्रपर विदेशमा आएर बनाउनु ला जस्तो भयो। इन्जिनियर हो दाइ। ल यत्तिको हातमा सिप हुनु भनेको इन्जिनियरै हो क्या फेरि। यसरी काटेर ठ्याक्कै नापेर आमै नि। अब म कफी खान्छु गाइज।
फिट गर्नु दिउँ, तर यहाँ अर्को चाहिँ अर्को स्टाइलमा बनाएको रहेछ। अब यस्तो मनपर्छ भने यस्तो हाल्दै हुन्छ, मलाई चाहिँ त्यही मन परेर त्यो हालेको होइन। टक्क लगाएर बाइक चाबी त अनै गरेर राखेको छु। सो तर दामी चाहिँ दामी छ कि, not bad. ठिक छ, राम्रो रहेछ यार, not bad. सही हो। यताबाट अलिकति क्रस गर्ने बेला चाहिँ अलिक ध्यान दिएर क्रस गर्नुपर्ने छ हामीलाई चाहिँ।
यहाँबाट डाइरेक्ट मोटोबोल जान्छु र मोटोबोल गइसकेपछि चाहिँ let you know हामी आज उनको स्किनको डक्टरसम्म है के भेट्ने भनेको थियो नि त। पहिला खाजा खानु पनि पर्छ ढक्क पारिकले। ल गाइज यहाँ चाहिँ टक्क अहिले केटाहरूले यहाँ स्ट्याप्लर हानिदिँदैछन्, यहाँ अलिकति टाइट बनाउनु पर्ने भयो, अर्को पनि समात्नुपर्छ, फुस्क्यो नि फुस्क्यो हो। सो फाइनली गाइज सुरक्षालाई भेटियो।
ओ एमआरपी भलग, एमआरपी भलग।
अब यिनको हस्पिटल जान्छ यहाँ नजिकै कता हो, सिद्धार्थ ब्याङ्कनिर रहेछ क्या सायद। अनि यहाँ ट्रामको पछाडिको पार्ट यस्तो छ, त्यहाँ बाइकर्स क्याफेबाट छिरेपछि बाइक चाहिँ मैले त्यहाँ सोरुममा राखिदिएको छु। अनि त्यही नै हो, यहाँ त पुरै के हो यो त अपार्टमेन्ट रहेछ क्या यार, फ्ल्याट बेचेको।
खतरा खतरा एरिया त होइन,
ओ सही हो सही हो, दामी।
होला रेसिडेन्सियल एरिया
यहाँ पार्किङ पनि रहेछ, दामी रहेछ ठाउँ त्यहाँ।
है।
ल ठिक छ गाइज, अब यिनको कामसाम भ्याएर यहाँ फुल हेर्नु न, यो फुल
यस्तो फुल हाम्रो घरतिर पहिला कति पलाउँथ्यो अरे एउटा त्यो पछाडि।
ल
Thank you.
ल त्यही नै गाइज, फुल चोरी छ नि के तिम्रो पैसा चोरी छु र।
मार्ला नि त कहाँ रहेछ है अपोजिटमा हुन्छ।
One eternity later.
So all right guys, भर्खरै यिनको के मुखमा के पोतो सोतो लाउने
के पो त होइन है, मोइस्चराइजरहरू सकेको थियो गाइस। अनि एकचोटि स्किन केयर मेरो ड्राई छ नि त मेरो स्किन,
7000को नि हुन्छ यार।
मैले कति ढुक्क अरूको बुढीले मेरो कुरा सुन्नु,
म त गाउँमा गएर त्यो मलिलो माटो ल्याएर माटो डलेपछि सिकायो नि हामीलाई त्यहाँ क्युकम्बर।
कुकुम्बर।
अनि के अरे आँखामा लाउने पानी टन्न खाने त्यस्तो महँगो कम्प्युटर।
कम्प्युटरबाट पढ्ने होइन, कम्प्युटरबाट।
एउटा दाइ थियो होइन, हाई स्कुल पढेर पुरा लम्बु दाइ कि होइन, अनि हाई स्कुल पढेर बोर्डिङमा जाँदा हाई लो क्लासमा राखिदिन्छ नि त। अनि भर्खरै मान्छे वेस्ट पेनमा गएको, 5मा पढ्न गएको थिएँ कि कतिमा गएको थिएँ, what is computer आएको थियो, कम्प्युटर is computer लेखिदिएको, विद्या एक आएको थियो भनेर गएको मान्छे। अझ विद्या यस्तै क्या, यही टोनमा क्या यस्तो हाँसो लाएर। हेलो हाई के नै छ गाइज, अब निस्किन्छौँ, केही हुन्छ हेर्दा गरौँ। तर यस्तो यस्तो खर्च गर्नुभन्दा चाहिँ पानी टन्न खाए हेल्दी गरेर नि यत्तिकै राम्रो हुन्छ।
ल लाउनु त पऱ्यो नि क्रिम भनेको, मोइस्चराइजर त किन लाउनु त तपाईँले?
क्रिम त नर्मल भ्यासलिन लाउने क्या, नर्मल भ्यासलिन।
सनस्क्रिन किन लाउनु त? तपाईँले नि 3500को सनस्क्रिन किनेर लाउनु भएको होइन?
सनस्क्रिन त्यो सनस्क्रिन त कालो भइन्छ भनेर त्यो छालामा त्यो युभी रे
मेरो नि सनस्क्रिन र क्रिम मोइस्चराइजर मात्रै हो।
भयो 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 त्यहाँदेखि 7000को लाएर हुन्छ र जिस्काएको आफूलाई मन लाग्छ चिज चाहिँ गर्नुपर्छ
लाउँछ नि त हामी, लाउनु परेन। मैले
बात तो सही है।
गाइस।
आफूले कमाएको त किन त नि,
कमाएको बच्चाहरूको लागि, बच्चाहरूको इच्छा पुरा गरिदिने हो बच्चा परेखा परेखा।
आफ्नो इच्छा पुरा गर्नलाई हो नि त। तपाईँको इच्छा नि पुरा गरेँ नि त मैले।
ल ल भयो, म चुप लाएँ, म डराएँ गाइस, म हारेँ होइन दाइ? हो हार्नै पर्छ त अनि। रोड क्रस गर्ने बेला हल्का हेरेर यताउता हेरेर
के भ्लग हो क्या त्यो, तल न तल छ।
हेरेर गर्नु, हात गल्यो कि डेन्जर।
ढाकढुक रेडी भइसक्यो, अब म चाहिँ निस्किन्छु। Bye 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 bye.
म चाहिँ टिएफटीको झोला बोकेर
ओहो टिएफटीको क्युटी बाई झोला बोकी चिनिने तास्नेवालै हो है, ग्लुवालै हो। हामी यो मोटोबाट हालेको अहिले त केटाहरूले यहाँ स्ट्यापले यो सिलाइदिनु पर्ला जस्तो लाग्यो, हुन्न रहेछ। मेरो फिक्सै हुन्न अहिले।
युएस गएर आइसी
ए हो
2 महिनापछि तपाईँको जस्तै बाइक आयो। कस्तो राम्रो ग्रे कलर रहेछ त। वाउ, स्क्र्याच पनि हालिसकेको छ।
सो फाइनली गाइस भर्खरै घर आयो सुरक्षा र म। ल घुमाया घुमाएछ ल गाइस, दामी। अब चाहिँ ठक्क लाएर फ्रेस हुन्छु अनि फेरि एउटा मिटिङ छ, त्यो मिटिङ भ्याउन जान्छ। फेरि भोलि चाहिँ हामी पोखरा जानुपर्छ नि त, त्यो भएको कारणले आएर घुम्या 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 fun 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 घुम्या घुम्या होइन। हिँड्दा यिनको टाइपिङ कति फास्ट छ, ठक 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 ठक। सो अलराइट गाइस, घर आएको पनि टाइम लागिसक्यो अनि भोलि जाने छ।
के भयो क्या फ्रस्ट्रेसन होइन, झ्याउ फेरि फेरि अब यहाँ यति धेरै पेन्डिङ हाउसहरू छ, बाइकहरू यताउति, फेरि पोखराको जाऊ आऊ, अब छिटो हतार हुने कि के हो के हो क्या।
फ्रस्ट्रेसन के फ्रस्ट्रेसन भयो तिमीलाई? ए टेन्सन लिने भनेको आनन्द, लाइफ is slow motion अरे। अब हामी चाहिँ प्लान बनायौँ, बुढी र मैले के प्लान बनायौँ भने हामी सी फुड ओबी नगर न नगर नगर, अनि मै उल्टै झोसेर लगाइदिउँ दाखेरि हामी सी फुड खान जाने प्लान गरेको छौँ।
लाइफ is slow motion क्या।
कस्तो हुन्छ लास्टको सी फुड है, लाइफको फर्स्ट टाइम सी फुड खाँदैछौँ। ए फर्स्ट टाइम है, के टाइम मुकब्याङ।
मकब्याङ
ए आज माइक लगेर जान्छु नि, क्वाङ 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 गरेर खानुपर्छ। अँ ल मुकबाङ हान्ने, आजको भ्लग लामो हुने भयो, दामी मुकबाङ गाइस।
हो ल, मकबाङ हाल्नु त
त्यही नै हो गाइस, अब हामी निस्किन्छौँ, अब बाटोमा हेरौँ है, अब उहीँ गएर हेरौँ रातिमा के भ्लग गर्ने, डाइरेक्ट उहीँ गएर हेरौँ। लामो नि हुन्छ, धेरै लामो हुन्छ भ्लग।
दिउँसो आउनु भयो र
दिउँसो नि बनाएको छु भ्लग, धेरै लामो भयो भने झ्याउ हुन्छ नि त, त्यो भएर म आज गोप्रो लैन है गाइस त्यति। सो राइट गाइज, हामी चाहिँ टक्क आएर बसेको, लास्ट अर्डर पाइएन भन्नुहुन्थ्यो, अनि टक्क लाएर अहिले चाहिँ हामीलाई खाना दिदी बनाउँदै हुनुहुन्छ।
आउटै भयो यार यहाँ त baby.
लास्ट अर्डर हाम्रो लागि भए पनि हाम्रो लागि ट्राई गरिदिनुहुन्छ, thank you so much. आजको टेस्ट चाखौँ होइन कस्तो हुन्छ आजको sea food. I don't think so it will be very tasty, but
I don't think it will be very tasty, but we're gonna eat everything because it's so expensive.
yeah, it's so expensive.
We'll have to eat it anyways.
It's even like in like $35, bro.
But you're not going to pay.
Don't worry, bro. Yeah, I'm gonna pay.
No, you are not going to pay.
I don't. Yeah,
You're not going to pay. I know that.
no, I'm gonna pay. I just want like
He's not going to pay. He's going to ask me, baby, timle tira hai, and he's not going to pay. Only in video he's saying only $35, only $35.
no $35. Like when we eat at the US, then like we no, okay, this English channel.
The English challenge, English challenge, English challenge. All right, all right.
If this all stuff if we eat in US, then we have to pay like $200, $200, $250.
We're gonna do English challenge today. Yeah.
But like it's under $35.
Listen, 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 listen.
It's even not $35. It's like $30.
Listen.
अच्छा।
Listen.
Yeah, you listen.
Today we're gonna do English speaking challenge in Bibi Chong Thapa channel, I know.
Honey?
And if anyone speaks in Nepali, he's going to pay.
Okay, all right, man.
That person is gonna pay everything, not 50-50.
Yeah, yeah, it's fine.
All right? All right. If all right, all right.
Bro, I.
Let's see. Even with the waiter, you can't speak in Nepali.
All right, it's fine.
Have to ask him to stop the song because it is going to copyright.
Like Kumar Sagar doesn't copyright me. He is my friend. No.
No, it's not about that. It's YouTube rules. If he has applied for that thing, then YouTube is automatically gonna give you copyright.
Yeah, I know, but like, no, it will play on background. No worries.
No, that's not how it works.
My English is so bad. So
अलिक कम कम गरेर खाने मकबान आज विको च्यानलमा मकबान मेरो पनि एउटा दुइटा रेकर्ड गरौँ भनेको।
यसलाई भन्छ
ल गाइस, आज चाहिँ हामीले गर्दैछौँ मकबाङ। तर यसबाटै खिचेको भए आनन्द हुँदैछ बेबी। यसबाट साउन्ड मात्र लिने के के हो?
होइन,
मिठो हो।
हात छोयो तिम्रो।
क्र्याब, म फर्स्ट टाइम क्र्याब अक्टोपस देखाउनु न बेबी।
लब्स्टर झिङ्गे माछा अक्टोबर यता घिलाउने यार।
तपाईँलाई एक्स्ट्रा अक्टोपस देखाउनु, देखाइदिनु न। ल ठिक छ गाइस, अब सबै खाएको च्यानलमा बिउको च्यानलमा हेर्नु होला। बाई।
चिम बनाउनु त मुखमा
नै
के के हो डल्लो डल्लो यो।
फिस बल अप्ठ्यारो भएको बस्ने मिठो है। अक्टोपस फर्स्ट टाइम मिठो होला।
अलिक कुडुम कुडुम गर्ने के चिज भएको हुन्छ
हुन्न कि यस्तो त मगन कुरुम कुरुम नै खाने।
किन? सो गाइस खाइयो, अलिअलि लाज लाग्यो, गरम कि नगरममा कन्फ्युज भइयो। मैले थाइल्यान्डमा के टिटो, अब यो डर लाउने हेर क्र्याब त यार।
क्र्याब खाएको होइन मैले, प्रन खाएको।
थाइल्यान्डमा खाएको कस्तो टिटो थियो कि।
आलु नै खाइनँ त,
कुन खाएको तिमी भर्खरै?
प्रन खाएको हो। प्रनको लास्टको भाग उयो
प्रनको यो पछाडिको पुच्छर मात्रै मिठो लाग्छ मलाई।
हो र, त्यही खाइनँ मैले।
त्यही फालिदियो झन् पुच्छर
ए होइन, यो त अगाडिको होइन र,
होइन, अगाडि र पछाडि नछुट्याउने क्या। मसरुम, म्याजिक मसरुम
तर मत मत रहेछ, धेरै खानु नसकिँदो रहेछ है।
के सक्यो त दुईजनाले।
या खाने भयो,
यो कुन समुद्र, इन्डियाको समुद्रको त होला यो,
सोध्नु न।
Indian ocean. मजा आयो मजा। रेकर्डै गरेको थिएन नि यार,
ए कसम, ए भयो कि बन्द गर्नु, लास्टै झ्याउला मलाई त आत्तिएँ कि म त।
ढाँटेको किन?
यस्तो त क्यामेरा अगाडि बसेर खान गाह्रो हुँदो रहेछ।
क्यामेरा अफ त
हेरौँ न कस्तो रहेछ क्या, हेर्नु न छिटो खानु, म त खान्न छिटो हेर्नु मन लाग्यो एकचोटि, छिटो नि
न न न खाऊ कस्तो तिमी क्र्याब खाउ न, क्र्याब नगर नि त्यस्तो। अहिले हेरेर हुन्छ क्र्याबको यो भित्रको खाने हो कि। हामीले सानोमा गाउँमा गङ्गटा मारेर खान्थ्यौँ, नुन्यालो नुन्यालो हुन्थ्यो, काँचै नै खाइदिन्थ्यौँ हामी सानोमा। र अहिले आएर चाहिँ फर्स्ट टाइम
खानुभयो
मन परेन मलाई,
खानु
मजा मजा गनाउँदो रहेछ।
नभन्नु न त्यस्तो।
त्यस्तै गनायो त अनि जे गनाइदियो भने।
कसरी खाने नै थाहा छैन। खुट्टा खाने हो
अँ खाऊ त, सुँग एकचोटि।
नगर्नु न।
अब तपाईँले भन्नु मिठो लागेन,
सुन्यौ?
तर यसको टेक्स्चरले गर्दाखेरि खाना कस्तो कस्तो हुने रहेछ।
होइन,
टेक्स्चर क्या अब खाँदाखेरि कस्तो कस्तो अप्ठ्यारो लाग्यो।
गाउँमा पाउने यो गङ्गटा छुट्टै हुन्न, यही खाने हो, यो खाने हो।
यो कसरी खाने हो त? यो त फालिदियो त सबै। हो र? खानु खानु न कत्तो।
खाऊ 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 न,
म त यसको टेक्स्चरले खान सक्दिनँ।
फाल्यो। मुजा मुजा गनाउँदो रहेछ यो कोकोडा एक क्र्याप
सबभन्दा महँगो यही हो क्या, सबभन्दा महँगै केरा भयो नि त।
हो र।
अँ
हेर्न नि मन लाग्ने क्र्याप त यार, यस्तो हो त। ढोकर भएर अब देख्न पनि सक्दिनँ म त, छोपिदिनु पऱ्यो यसरी।
हाम्रो मुखैभरि लाखा कि के हो,
मुखबाङमा मुखमा लाओस्।
यस्तो हुन्न क्या, अलिकति सफा मकवान गर्नुपर्छ फोहोरी हुँदैन।
ए के को फोरी
खै मेरो हेर्नु कसम खानु,
छैन के कसम।
कस्तो गाह्रो भएको क्या खानु।
ल गाइस, तपाईँले यस्तो टाइपको मुकबाङ मन पऱ्यो भने फेरि भन्नुहोस्, हामी फेरि मुकबाङ गर्छौँ। कमेन्टमा हेरौँ है कतिजनालाई मनपर्छ, नभए अर्को त्यति बेला हाल्दिनँ म यस्तो। यो चाहिँ आज लास्ट पालो हालिदिउँ न। ए हो, यो लब्स्टर भन्दा यो झिङ्गे माछाको नि कस्तो पुच्छर मात्रै मिठो हुने क्या, टाउको नमिठो। टाउको खाइनँ मैले, खानै मन लागेन टाउको।
हेर्न खानु
धेरै हुन्छ भनेर गाइजहरूले सक्यो त। ए आज हामीलाई थोरै भएर मात्रै हामीलाई जति छ त्यति ल्याऊ भनेर बनाएको हुनुहुन्छ।
हेर्नु न कस्तो कस्तो भयो मलाई त।
के ससेज हो यो? माछाको ससेज हुन्छ। अब यो मसरुम खानु पऱ्यो,
त्यो फिस बल हो,
5वटा मसरुम एकचोटि, 6वटा मसरुम, 7वटा, म रेकर्ड राख्छु आज 7वटा,
मोमो खायो।
8वटा,
फिस बल पनि राख्नु भयो नि नानीलाई, तिनवटा फिस बल पनि राख्नु
9वटा, फिसबल त खान्न न, अझ 9वटा मोमो, ए मोमो रे 9वटा, 10वटा, 11वटा, आज 11वटा रेकर्ड हानिदिन्छु म खाना।
सक्दिनँ। ए मलाई कस्तो लाज लाग्यो है तपाईँलाई।
न न म खाम थोत्तर खाउ न,
सबै भ्याइदिने मेरो।
दामी कडा मारेलु। हामीले
कसरी खान्छ होला मान्छेले यति धेरै धेरै, म त अगाइसक्यो है।
मैले अगाएँ यो कुकुरलाई लैदिउँ हाम्रो घर अगाडि। आज महँगो खाएको जति पखालेर यसले ए कुकुरलाई उस दिनुहुन्न होइन, या खान्छ के भन्नु, लोकल कुकुर पचाउँछ।
पखालेर पखालेर
कहिलेकाहीँ घर अगाडि बस्ने कुकुरले पनि अक्टोबर्स खाओस् न, अक्टोबर्सको पुच्छर पुग्छ सबै खाने हो र अझै
झिँगे मासु कप कप खाएर
झिँगे अक्टोबर मत तास पनि भयो।
धेरै खान नसकिने रहेछ तर।
ल हात धुनु पऱ्यो अब, यस्तो युज गर्छु ठाउँमा फाल्नुपर्छ है।
ल हेर्नु।
ल बाबा, सो आजको भ्लग यहीँ टुङ्गाइदिउँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, पुरानो हुनुहुन्छ भने एकचोटि बेल आइकनलाई चेक गर्न नभुल्नु होला र सबै सोसियल मिडियामा फलो गर्न नभुल्नु होला। See you on next vlog. Bye.